हेलो एभ्रिवान, आज मङ्गलबारको दिन, गुड मर्निङ सबैजनालाई। के छ हजुरहरूको खबर? अनि आज म चाहिँ अनि एकदमसँगले रेडी भएर बिहान बिहानै सब काम सकेर अब ड्युटीको लागि निस्किरहेको छु। अनि हेर्नु न अब हिजो सोमबार एकदम धेरै ठुलो झडप भएको रहेछ उहाँ सुनसरीमा धर्म बिचमा होइन। मलाई के भन्छु भने नि, हामी धर्ममा हिन्दू मुस्लिम भन्नुभन्दा पनि पहिला हामी चाहिँ एउटा नेपाली हो, एउटा मानिस हो, जसलाई काटे पनि रगत रातै आउँछ होइन। किन झगडा गर्नु होला, किन यस्तो गर्नु होला है। त्यही पनि अब हेर्नु न, अब त्यस्तो छ, दिमागले जस्तो भ्याउँछ नि त्यस्तै गर्छन् क्या मान्छेहरूले। देश राम्रो बनाउनु छ भने पहिला आफू राम्रो हुनुपर्छ क्या। सबै हेर्नु न, विराटनगरमा पनि सबै पसलहरू बन्द भएको रहेछ। अब बिहानभरिमा त खुल्ला हुने कुरा थियो, यहाँ त बन्द हुँदैन थियो। अनि हेर्नु न, मल पनि बन्द भइसकेको रहेछ। अनि हामीले फोन गरेका थियौँ क्या, हेर्नु न दिदीले चाहिँ मलाई भिडियोमा नलिनु है भन्नुहुन्थ्यो। अनि म्याम पनि सबै बन्द भएर हेर्नु न, कस्टमरहरू आएको पनि फर्किँदै हुनुहुन्छ। अनि सबै लाइटहरू डिम लगाएर अनि बन्द भएको। हामीलाई चाहिँ सरले भन्नुभएको थियो क्या, तिमीहरू बन्द भए पनि आओ है, अनि हामीहरू स्टक गर्नुपर्छ भित्र बसेर, सबैतिर लाइट बन्द गरेर अनि सानो सानो डिम लाइट खोलेर हामी भित्र स्टक गर्नुपर्छ, क्लोजिङको बेला चाहिँ स्टक मिलिरहेको छैन भन्नुभएको थियो। अनि हामी स्टक गर्न आएको थियौँ क्या। अनि फाटाफुट्टा कस्टमरहरू आउनुभएको थियो। अनि त्यो कस्टमरहरू चाहिँ अनि अब बन्द भनेर छिटो छिटो बिलिङ गरेर गइरहनु भएको थियो। सबैतिरको लाइट बन्द छ क्या, कोही कस्टमरहरू नआउँदाखेरि त कस्तो गाह्रो हुँदो रहेछ क्या। हेर्नु न, कस्तो नराम्रो लाग्ने। अनि त्यस पछाडि हामीलाई त स्टक पेपर अघि नै दिइसक्नु भएको थियो, स्टक गर्ने, एक्सपायरीहरू चेक गर्ने भनेर। अनि हामी चाहिँ आजको दिन आएको थियो। सविताको इन्ट्री भइसकेको छ। अनि हेर्नु, पुरै सेक्सन खाली खाली छ, खाली खाली छ। अनि हेर्नु न कस्तो सिचुएसन आइपुग्यो क्या, ठ्याक्कै एक वर्षपछि, जेनजी आन्दोलनको एक वर्षपछि। अनि क्यासियरहरूले चाहिँ भन्दैछन् क्या, म्याम हामी चाहिँ के गरेर बस्ने भनेर। म्यामले चाहिँ क्यास गर्दै बसिरह न तिमीहरू भनेर। अनि सेक्सन वाइजको मान्छेहरूले चाहिँ स्टक गरेर बस्ने, अनि उनीहरूले चाहिँ क्यास गर्ने भनेर उनीहरू चाहिँ त्यही रिपिट क्यास गरिरहेका छन् क्या। हाँस्दै हाँस्दै म्यामलाई जिस्काउँदैछन्, यही रिपिट गर्ने भनेर, यही रिपिट क्यास गरेर बस्ने भनेर जिस्काइरहेको छन् क्या। अनि ऊ अब हामीले स्टक गऱ्यौँ। अनि स्टक गरेपछि केही काम नपाएर यो सिट मास्कमा दुलो बनाउँदै अनि त्यहाँ झुन्ड्याउनमा रेडी बनाउँदैछौँ क्या। अनि सबैजना त्यहाँ बसेर गफ गर्दै गर्दै अनि त्यही झुन्ड्याउँदैछौँ। अब कस्टमर पनि हुनुहुन्न, अनि केही काम पनि नभएपछि अनि के गर्ने त, दिन त कटाउनै पऱ्यो। अनि केही सामानहरू तलबाट ल्याएर अनि ट्याग लाएर डिस्प्ले गर्दै गर्दैछौँ। अनि अब काम छैन, अब दिनभरि के गरी कटाउने भनेर अनि त्यही सामानहरू ल्यायौँ तलबाट। अनि कहाँ कहाँ कुन कुन ऱ्याकमा खाली छ अनि त्यही हिसाबले अनि बसेर हामीहरूले अनि त्यो ट्याग लगाउने ओर्ने काम गऱ्यौँ। हेर्नु न, अब दिन त यस्तो, बाहिर त यस्तो सिचुएसन छ नि, पुरै जुलुसहरू र्यालीहरू निकालेर कता कता ठाउँमा त मान्छेहरू पनि माऱ्यो अरे भनेर भन्दैछन्। आफ्नो आफ्नो आफू नेपालीहरू भएपछि, हामी आफ्नो दाजुभाइ भएपछि किन यस्तो गर्नु हौ छ्या। अनि होइन, काम गरिरहेको बेलामा यो समृद्धिलाई चाहिँ हाम्रो सेक्सनमा नआइकन यसलाई खाएको पनि पच्दैन। ऊ कहाँबाट त्यो झत्ते रिबन भेटेर लिएर आएछ, व्हाइट कलरको भएको भए त मेरो छोरीलाई हुन्थ्यो, व्हाइट कलरको किन दिएन यो कम्पनीले भनेर उहाँ भनेको भनेछ। अनि म त्यसलाई भन्दैछु क्या, त्यसलाई बाटेर हेयरपिन बना न राम्रो देखिन्छ भनेर। अनि उहाँ अर्की पनि उहाँ सिकाउँदा बाटेर उहाँ लास्टमा मलाई नै ला तँलाई नै गिफ्ट भनेर दिएँ। अनि मैले लगाएर देखाइदिँदैछु क्या। अनि हाम्रो लन्च ब्रेक भयो। अनि लन्च ब्रेक भएपछि अब म त मङ्गलबार आज हेर्नु, फेरि मङ्गलबार व्रत, मेरो सोमबार र मङ्गलबार व्रत छ। अनि आज मङ्गलबार म चाहिँ मकै खाइरहेको छु, अरू चाहिँ गम कि गम भात खाइरहेका छन्। यहाँ प्रायः जसो सबैजनाको धेरै 10 घन्टा ड्युटी हुन्छ कि, अनि म भातै लिएर आउँछन्। अनि हेर्नु न ऊ सिचुएसन, बाहिर बजारको सिचुएसन पुरै बन्द भएर कस्तो छ। अनि अब त्यस पछाडि दुई लन्चबाट आएपछि के काम हेर्नु न, केही काम नभेटेर हामीहरूले लुकेर त्यहाँ लुडो खेल्दैछौँ। लुडो खेलेर अनि मैले जितेँ। त्यस पछाडि म जितेर आएपछि अब केही सिप लागेन, अनि ऊ सिक्दैछौँ। अनि तल इन्ट्री गेटमा हुन्छ कि हाम्रो प्रायः जसो यो विपनी। अनि माथि आएर अब दिदी म पनि जोइन गर्दैछु तपाईँहरूलाई, मलाई दिक्क लागिसक्यो तल बस्दा बस्दा भनेर माथि आएर अनि सबजना सबै भेला भयौँ। अब राति हेर्नु सबै बन्द थियो, अनि अलिक छिटै छुट्टी भयो अनि सबैजना आफ्नो आफ्नो घर गयौँ। म पनि आफ्नो घर जाँदैछु। हेर्नु न अब कति धेरै बन्द छ, यति धेरै अँध्यारो छ नि, फेरि हाम्रो घर जाने त्यहाँ पुष्पलाल चोकबाट यति भित्र जानुपर्छ। हस्, बाई बाई, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, फेरि भेटौँ।